नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। सरकारले सुरक्षा व्यवस्था बलियो बनाएको दावी गरिरहँदा उम्मेद्वार र चुनावी सभा लक्षित विस्फोट तथा आक्रमणका घटना वृद्धि भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा कार्यक्रम सहभागी कार्यक्रम स्थल नजिकै दाङमा विस्फोट हुँदा 8 जना घाइते भएका छन्। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मा 1 करोड धरौटी बुझाएर तारिखमा रिहा भएका छन् र विभागीय डर्बीमा पुलिसलाई पराजित गर्दै आर्मी काँकरभिट्टा गोल्डकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। मुख्य समाचार हेडलाइन्सपछि अब सेक्युरिटी एन्ड क्राइम डायरी विस्तारमा। सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि सुरक्षा व्यवस्था बलियो बनाएको दावी गरिरहे पनि उम्मेद्वार र चुनावी सभा लक्षित कार्यक्रमको घटनामा भने वृद्धि भएको छ। दोस्रो चरणको निर्वाचन आउन 9 दिन मात्रै बाँकी रहँदा प्रमुख पार्टीका शीर्ष नेतालाई लक्षित गरी बम विस्फोट भएका छन्। दाङको तुलसीपुरमा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी चुनावी सभा नजिक बम विस्फोट गराइएको छ। विस्फोटमा घाइते 8 जना मध्ये 4 जनाको अवस्था गम्भीर छ। प्रधानमन्त्री देउवा तुलसीपुरमा आयोजित सभालाई सम्बोधन गर्न जाँदा घल लाइनमा बम विस्फोट भएको हो। विस्फोटबाट म्यादी प्रहरी विनोद चौधरीको साथै स्थानीय जिमी ओली, देवी डाङ्गी, यमलाल रमजाली, बोमराज सुनार लगायतका घाइते भएको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान सुरु भएको बताउँदै जिल्ला प्रहरी प्रमुख एसपी दुर्गा सिंहले विस्तृत विवरण लिने क्रम जारी रहेको बताउनुभयो। गम्भीर घाइते 4 जनाको नेपालगञ्ज र बाँकेको राप्ती अञ्चल अस्पतालमा उपचार भइरहेको छ। तुलसीपुरमा आयोजित सभालाई सम्बोधन गरी हेलिकप्टरबाट कोराही पुगेका प्रधानमन्त्री देउवालाई बम विस्फोटबारे पछि मात्र सुरक्षाकर्मीले जानकारी गराएका थिए। कोराहीमा पनि छोटो मन्तव्य राखेका प्रधानमन्त्री देउवाले आजै साँझ लमहीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुभएको थियो। सुरक्षाको दृष्टिकोणले बलियो मानिएको काठमाडौँ उपत्यकामा समेत बम विस्फोट भएका छन्। ललितपुरको लगनखेल नजिकै वाम गठबन्धन जिल्ला निर्वाचन परिचालन समितिले आयोजना गरेको चुनावी सभालाई लक्षित गरी अपराह्न 3 बजे विस्फोट भएको हो। विस्फोटबाट मानवीय क्षति नभए पनि लगनखेल स्थित नमुना मच्छिन्द्र आवासीय माध्यमिक विद्यालयको 7वटा झ्यालको सिसा फुटेको प्रहरीले जनाएको छ। बम विस्फोटका समय लगनखेल बस पार्क नजिक एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावी सभालाई सम्बोधन गरिरहनु भएको थियो। साँझ 7 बजेतिर भक्तपुरको सूर्यविनायक नगरपालिका 3 बालकोटमा पनि बम विस्फोट भएको छ। कुन बम विस्फोट गराइएको हो भन्ने बारे अनुसन्धान भइरहेको भक्तपुर प्रहरीले जनाएको छ। मोरङ निर्वाचन क्षेत्र नम्बर 6 मा वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार लालबाबु पण्डित सहभागी चुनावी सभालाई लक्षित गरी बम विस्फोट भएको छ। बुढीगङ्गा गाउँपालिकाको कोयलपुरतर्फ चुनावी प्रचारको लागि गइरहेका बेला पण्डितलाई लक्षित गरी सुतली बम विस्फोट भएको प्रहरीले जनाएको छ। यता उदयपुर क्षेत्र नम्बर 1 मा प्रदेश ख तर्फ नेपाली कङ्ग्रेसका उम्मेद्वार हिमलाल कार्कीको त्रियुगा नगरपालिका 7 चुहाडे स्थित घरमा आज बिहान बम विस्फोट भएको छ। मानवीय क्षति नभए पनि चौपायामा भने क्षति पुगेको प्रहरी उपरीक्षक नवराज भट्टले बताउनुभयो। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। विस्फोटक पदार्थसहित 3 जना सर्लाहीबाट पक्राउ परेका छन्। विस्फोटक पदार्थसहित प्रहरीले मानबहादुर वाइबा, चन्दमान सिंह र बुद्धिमान गोलेलाई पक्राउ गरेको हो। वाइबाको साथबाट विस्फोटक पदार्थ र विस्फोटक पदार्थ बनाउने कच्चा सामग्री बरामद भएको प्रहरीले जनाएको छ। वाइबासँग सोधपुछको आधारमा थप 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक राजेश थापाले वाइबालाई हिरासतमा राखिएको बताउनुभयो। अन्य 2 जनालाई अहिले अनुसन्धानको लागि नियन्त्रणमा राखिएको उहाँले जानकारी दिनुभयो। उनीहरू नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता रहेको प्रहरीले जनाएको छ। 4 दिन अघि पशुपक्षी राज्यमन्त्री शम्भुलाल श्रेष्ठको घरमा विस्फोट भएको थियो। सो बम विस्फोट नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले गराएको हुन सक्ने भन्दै प्रहरीले खोजी कार्य तीव्र पारेको जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।